यो ज्वालादेवी युवा क्लबले अत्यन्तै राम्रो काम गरेको छ। गत वर्ष पनि यो क्रिकेट प्रतियोगिता गर्नुभएको थियो र यो वर्ष पनि सबै भव्यताका साथ जुन यो कार्यक्रमको आयोजना गर्नुभयो, यसले हाम्रो गोदावरी नगरपालिका 4 नम्बर वडाकै शिर ठाडो भएको मैले महसुस गरेको छु। र यो क्रिकेट प्रतियोगितामा विभिन्न ठाउँबाट क्लबहरूबाट आएर जुन यहाँ सहभागिता जनाउनु भयो, यसको लागि सम्पूर्ण सहभागी टिमहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। खेलले मान्छेलाई अत्यन्तै अनुशासित बनाउँछ, फुर्तिलो बनाउँछ, स्वस्थ बनाउँछ र हाम्रो समाज जुन आज हाम्रा समाजका नानी बाबुहरूले कुलत दुर्व्यसनी, मोबाइलमा धेरै चाहिँ समय खेर फाल्ने, यो कुरालाई पक्कै पनि यो खेलले धेरै मात्रामा न्यूनीकरण गर्नेछ र सद्बुद्धितिर खेलले लैजान्छ भन्ने पनि विश्वास लिएको छु। हाम्रो गोदावरी नगरपालिका 4 नम्बरले सामुदायिक विद्यालयहरूमा पनि प्रत्येक वर्ष हामी निर्वाचित भएदेखि नै सामुदायिक विद्यालयहरूमा खेलकुद कार्यक्रमहरू राख्ने गरेका छौँ र यो वर्ष यसै ज्वालादेवी युवा क्लबको यही प्राङ्गणमा हामीले सबै भलिबल, फुटबल, अब कसो छ भने हाम्रो पहाडतिर 4 नम्बर वडाको धेरै बेल्ट, पहाडी बेल्टहरू छ, त्यहाँका भाइ बहिनीहरू, त्यहाँका क्लबहरूले भलिबल खेल्ने, अरू अरू यस्तै खेलहरू, अब कतिपय खेलहरू खेल्छन्, अब त्यो हामी सरसल्लाह गर्नेछौँ। सबै जे जे खेल्छन् यो वडाभित्रको हाम्रो वडा स्तरीय खेलकुद कार्यक्रम लगभग मङ्सिरको महिना हामी राख्दैछौँ र यो खेलको क्षेत्रमा 4 नम्बर वडाले राम्रै मनाउन लगानी गरेको छ भन्ने कुरा पनि म अवगत गर्न चाहन्छु। अब यो खेल आजको यो क्रिकेट प्रतियोगितामा थुप्रै साथीहरूले, क्लबहरूले भाग लिनु भएको छ, सबैले मेहनत गर्नुभएको छ, एकदम हल्लासपूर्णका साथ जुन यहाँहरूले खेल प्रदर्शन गर्नुभयो यसको लागि सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। विजेता टिम, उपविजेता टिम, आजको विजेता टिम त विजेता टिम नै भएको, उपविजेता टिम पनि विजेता नै हो, भोलि चाहिँ मेहनत गरेर विजेता टिम बन्नेछ भन्ने पनि मैले आशा लिएको छु। र यति भन्दै यो कार्यक्रममा, यो खेलकुद कार्यक्रममा, क्रिकेट प्रतियोगितामा सहयोग गर्नुहुने सम्पूर्ण हाम्रो समुदाय वन, लोटस I लगायत हाम्रो व्यक्तिगत किसिमले पनि थुप्रै साथीहरूले सहयोग गर्नुभएको छ। हाम्रो यो वडाको एक रुपियाँ पनि यहाँ लगानी छैन, सबै साथीहरूले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ, सङ्घ संस्थादेखि लिएर व्यक्तिगत किसिमले। उहाँहरूलाई पनि म मेरो व्यक्तिगत तर्फबाट र 4 नम्बर वडाको तर्फबाट उहाँ लगायत खेलाडी साथीहरू र यो ज्वालादेवी क्लब सम्पूर्णलाई धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।